भएको दिदी तपाईँ?
म त यहीँको सुर्तीवासी हो,
अनि अहिले के रवि लामिछानेलाई यहाँ नखु कारागारमा ल्याउँदैछन् र हेर्न आउनुभएको हो?
म समर्थकै हो, म सरकार विरोधी हो,
समर्थक हो। अहिले रवि लामिछानेलाई हेर्न आउनुभएको यहाँ?
म हेर्नै आएको हो।
रवि लामिछानेलाई अब ल्याइसक्यो त यहाँनिर, अब
हो, ल्याइसकेको छ, त्यसको लागि हामी बसिरहेका छौँ त।
तपाईँ हेरेर प्रतीक्षामा बसिरहनु भएको छ।
हो,
के छ रवि लामिछानेलाई कारागारभित्र राखिसकेपछि तपाईँहरूमा अलिकति वितृष्णा आएको छ कि झन् उत्साहित हुनुहुन्छ कि के छ भन्नुहोस् त?
होइन, त्योभन्दा नि रवि लामिछानेलाई कारागारमा राख्दाखेरि चाहिँ दुःख त लागेको छ, हेर्नुहोस् दुःख नलागेको छैन। सरकारले एउटा कुरा उसलाई ठगी भनेर राखे पनि जनता चाहिँ उसलाई ठगी होइन भनेर चाहिँ जनताप्रति चाहिँ हामी जनतालाई कसैलाई पनि छैन, मलाई मात्रै होइन कि जनताको कुनै पनि जनताले चाहिँ रवि लामिछाने दोषी हो भनेर भनेको छैन, मान्दैन, कुनै पनि हातमा मान्दैन, जनताले मान्दैन।
तपाईँहरूलाई पटक्क विश्वास छैन, विश्वास लाग्दैन, मनले तपाईँको मान्दैन। नमान्नुको कारण चाहिँ के हो त?
किनभने सरकारले यो राजनीति प्रतिशोध लिएको भन्ने सबैलाई थाहा छ नि,
यो भित्रको हरिले, मनको हरिले रवि लामिछाने दोषी भन्ने मान्दै मान्दैन।
मान्दैन, कसैले मान्दैन। मैले मात्रै होइन कि जनताहरू यत्रो हुनुहुन्छ, कसैले पनि मान्नुहुन्न।
तर प्रधानमन्त्रीजीले त अस्ति दोषी अथवा अभियुक्त प्रमाणित भन्ने खालको कुरा गर्नुभयो ओलीजीले।
उहाँहरू भन्नुहुन्छ, प्रमाण देखाउनु पर्यो नि त, प्रमाण चाहिँ छ र उहाँहरूसँग जे पनि बनाइदिएर हुन्छ।
प्रधानमन्त्रीजीको त्यो बोलीमा विश्वास छैन त तपाईँहरूलाई?
त्यो कुराहरू धेरै नभन्नुहोस् न, धेरै अप्ठ्यारो
छैन। हस् हस् हस्, धन्यवाद छ।
हजुर नमस्कार।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई हेर्न आउनु भएको छ।
हजुर, म यहीँ वडा नम्बर 4 को र म चाहिँ एउटा पदीय दायित्वमा पनि छु।
कहाँदेखि आउनुभयो?
राष्ट्रिय स्वतन्त्र पार्टी ललितपुर महानगरको उपसभापति र अहिले कार्यवाहक सभापतिमा पनि छु।
कतिखेरदेखि यहाँ हुनुहुन्छ?
हामी करिब 1 बजेदेखि नै छौँ यहाँ।
1 बजेदेखि हुनुहुन्छ।
एकदम हजुर।
तर तपाईँको सभापतिलाई त यहाँबाट यस्तो स्पिड लगियो, त्यो हेर्नुभयो, कस्तो लाग्यो?
अब त्यो त हामीलाई नहेरोस्, यहाँ नाराबाजी नहोस् भनेर सरकार डराएर नै यसरी लग्यो, होइन भने त एकछिन रोकेर यत्रो समर्थकहरू जम्मा हुँदाखेरि यो एकदमै आनन्दले लैजान सकिन्थ्यो। त्यो एकदमै सुरक्षा घेराभित्र उहाँलाई हालेर लैजानु भनेको त सरकार डराएर नै हो पक्कै पनि।
नेपाल प्रहरीले त अब सुरक्षाको हिसाबले पनि यहाँ धेरै भिड भएपछि त त्यो गर्ने नै भयो। जे होस् रवि लामिछानेलाई हेर्नुभयो, देख्नुभयो आज?
एकदम मैले यहाँ भिडियो पनि खिचेको छु, सँगसँगै उहाँले हात हल्लाएर हामीलाई समर्थन जनाउनु भएको छ।
महिनापछि प्रत्यक्ष रूपमा देख्नुभयो?
करिब 5 महिना नै भयो।
5 महिनापछि प्रत्यक्ष देख्नुभयो।
हजुर, 5 महिना नै भयो। त्योभन्दा अगाडि झन् तिजमा त हामी धेरै नजिकै भएर उहाँले हामीलाई दिदीबहिनीहरूलाई दरै खुवाउनु भएको थियो हाम्रो घन्टी घरमा। हामी धेरै नजिकै भएर हामीले उपहारसहित हामी उहाँसँगै बसेर हामीले चाहिँ तिज मनाएको थियौँ गत वर्ष।
गत वर्ष, यो वर्ष त मनाउन पाइँदैन जस्तो छ, उहाँको त बास कारागारमै होला जस्तो छ।
हजुर, अब उहाँ यहाँ आइसक्नु भएको छ। अब त्यो हिसाबले उहाँसँग बसेर मनाउन नपाइए तापनि कमसेकम यही हाम्रो ठाउँमा, हाम्रै ललितपुर र हाम्रै वडा नम्बर 4 मा आउनुभएको हुनाले चाहिँ हामीलाई अलिकति जोस जाँगर आएको छ। जुन कुरा हामी रूपन्देहीमा हुँदाखेरि हामी एकदमै विचलित अवस्थामा नै थियौँ, त्यहाँको अवस्थालाई हेरेर।
सागर भन्नुभयो, अहिले कतिपयले के भनिरहेछन् भने तपाईँ निर्दोषै ठहर भइसकेका होइनन्, यसरी खुसियाली नै मनाउनु पर्ने चाहिँ किन भनेर तपाईँहरूलाई प्रश्न गरेका छन्। यति धेरै माहौल, यति धेरै खुसी मनाइरहनु भएको छ तपाईँहरूले, किन होला यो चाहिँ?
यो त सरकारले कुनै प्रमाण भेट्टाएको छैन, निर्दोष साबित र दोषी साबित भन्ने कुरै भएको छैन। यहाँ त आरोप मात्रै लगाइएको हो। आरोप लगाउँदैमा कोही व्यक्तिलाई चाहिँ दोषी साबित गरेर चाहिँ जेल हाल्नु त यो सरकारले गरेको प्रतिशोध, यो त देश होइन अन्तर्राष्ट्रिय जगतसम्मै फैलिसकेको छ। हजुर
अब आजको यो भिड हेर्दा त तपाईँहरूले निर्दोषै साबित गरिदिइसक्नुभयो नि त। फेरि भिड हेर्दा
हजुर, आजको भिडले त उहाँलाई कमसेकम रूपन्देही जस्तो एउटा काल कोठरीमा कसरी राखिएको थियो त्यो हामीले सञ्चार माध्यमहरूबाट देख्न पायौँ। हाम्रो साथीहरूले भेटेर आउँदा उहाँको अवस्थाको जानकारी पाइरहेको थियौँ र त्यो हिसाबले चाहिँ उहाँलाई यहाँ ल्याउन पाउँदाखेरि चाहिँ कमसेकम त्यहाँको त्यो 42 डिग्रीको अवस्थाबाट चाहिँ उहाँलाई एउटा शीतल वातावरणमा त हामीले राख्न पाउँछौँ भन्ने हिसाबले चाहिँ यो उत्साह हो।
भनेपछि त्यसैको एउटा समर्थन हो तपाईँहरूको, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई समर्थन गर्नुभएको छ। तर अब कारागारमै उहाँको दिनहरू बित्छन् जस्तो छ, अब कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू?
कारागारमै दिनहरू बित्छन् जस्तो छ भनेर भनिसक्ने अवस्था छैन, किनकि बिना प्रमाण कसैलाई पनि दोषी करार गर्न पाइँदैन। यो सरकारले प्रतिशोध साधेकै हो। अनि यसमा चाहिँ उहाँ कतिन्जेल चाहिँ उहाँले कारागारको जीवन बिताउनु पर्छ भन्ने कुरा त अब अहिले सरकारमा बसेका जुन पदीय दायित्वमा बस्नुभएकोहरूले गर्ने निर्णय देखिया छ। अहिलेसम्म उहाँहरूले जे भन्यो त्यही मात्रै लागू भइरहेछ। त्यसकारण जुन दिन सत्यको जित हुन्छ त्यो दिन अवश्य पनि उहाँ कारागार बाहिर हुनुहुन्छ। र आजको माहौल पनि हेर्नुहोस्, आज कृष्ण अष्टमीको दिन, जुन दिन चाहिँ भगवान् कृष्णले जन्म लिनुभएको थियो, यस्तो दिनमा चाहिँ उहाँलाई चाहिँ यहाँ लिएर आइएको छ एउटा थुना मुक्तबाट।
तपाईँहरूको छत्र छायामा आउनुभयो उसो भए।
एकदमै यो हाम्रो झन् वडा नम्बर 4 यो हिसाबले त हामीले आफूलाई एकदम भाग्यमानी ठानेका छौँ।
अहिले कारागारमा हुँदा पनि त्यो खालको खुसी मनाउनु पर्ने अवस्था आइसक्यो।
यो एकदमै यस्तो कस्तो वातावरणबाट उहाँलाई निकालियो भन्ने कुराको खुसी हो यो। कुनै कुनै उहाँ चाहिँ सर्पले टोक्ने अवस्था, एउटा झ्यालमा चाहिँ जाली पनि नठोकेर चाहिँ झ्यालमा चाहिँ अन्धकारको अवस्था हैन, सुत्ने बेडको चाहिँ खुट्टा चाहिँ बाहिर निस्किने अवस्था, यी अवस्थाहरू हामीले देख्न पायौँ, सुन्न पायौँ, जुन कुराबाट चाहिँ उहाँलाई मुक्त गर्न सकिन्छ र एउटा शीतल वातावरणमा उहाँकै आफ्नो जन्मस्थान यो काठमाडौँ उपत्यकाभित्र उहाँलाई चाहिँ भित्राउन पाउँदा त्यो किसिमको खुसी चाहिँ हामीलाई भइरह हो।
त्यसो भए राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने निर्दोष छन् भन्ने एउटा यो तपाईँहरूको रौनक भिड हो यो चाहिँ।
यो म मात्रै होइन, सारा देशले बोलेको छ। आज हेर्नुहोस्, हस्ताक्षरकै माध्यमबाट सारा सारा जनताहरूले बोलिराख्नु भएको छ। हिजो भर्खरै हामीले चाहिँ ललितपुरबाट नै हामीले 67,000 करिब करिब 70,000को हाराहारीमा हस्ताक्षर बुझाइसकेका छौँ। यो प्रथम चरणको भनिसकेपछि त
अनि त्यो हस्ताक्षर त एकजनाले 10 पटकसम्म गरेको भन्ने पनि समाचारहरू आएछन् नि।
हो, यो समाचार मिथ्या हो, किनकि हामी हस्ताक्षर अभियानमा हामी आफै जुटेका छौँ। त्यसकारण कसैले पनि दोहोऱ्याएर मैले एक ठाउँमा गरिसकेँ भन्नेलाई हामीले दोहोऱ्याएर गर्न दिएको छैनौँ। तैपनि यसलाई चाहिँ हामीले इन्ट्री गर्ने बेलामा एकचोटि नाम आएपछि त्यसलाई डबल इन्ट्री हुँदैन। यो त हामी सबैलाई थाहा भएकै कुरा हो। एकदम।
सक्थ्यो, हामीलाई डर लाग्दो थियो। उहाँ एउटा राजधानीको उपत्यकामा भएको, राजधानी भएको उपत्यकामा उहाँ आउँदाखेरि हामीलाई एउटा खुसी छाउनु, उहाँको स्वास्थ्यप्रति अलिकति अहिले 50 डिग्रीमा बसेका मान्छे यहाँ आएर चाहिँ 28-29 डिग्रीमा बस्न पाउँदा स्वतः रूपमा उहाँको स्वास्थ्य राम्रो हुन्छ र उहाँ स्वास्थ्य राम्रो हुनु भनेकै हाम्रो चाहिँ खुसी। अब सरकारलाई जस्तोसुकै भने पनि यो गृह प्रशासनलाई जस्तोसुकै कारागार प्रशासन भने गरेको त गृह प्रशासनले नै हो, तर यदि भए पनि कुरा सुनिदिएको छ, यसको फेरि फरक फरक कुरा होला। त्यहाँ निर्वाचनलाई प्रभाव रविजी त्यहाँ बस्दा पर्न सक्ने कुराहरू नि होलान्, यो यहाँ अब राजनीति कुटनीति जाल झेल सबै त्यो होला। त्यसको बावजुद पनि हामी चाहिँ नि गृह प्रशासनलाई या कारागार प्रशासनलाई हाम्रो सभापतिलाई एउटा कैदी बन्दीले पाउनुपर्ने सुविधा ढिला भए पनि सुनेर यहाँ सारिदिनु भएकोमा फेरि पनि उहाँहरूलाई म काठमाडौँ जिल्ला समिति सभापतिको तर्फबाट हार्दिक धन्यवाद पनि दिन चाहन्छु।
हस्, धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीका काठमाडौँ जिल्लाका उहाँ सभापति हुनुहुन्थ्यो। यति बेला हामीसँग हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद अशोक चौधरी आउनुभएको छ नखु कारागारको छेउमा। माननीयज्यूलाई स्वागत छ।
हजुर नमस्कार।
माननीयज्यू, रवि लामिछानेलाई ल्याउँदैन छन्, ठ्याक्कै बाटोमा देखि नै सक्यो, यहाँ पुलिसले उ गरिसक्यो। कतिको एक्साइटेड हुनुहुन्छ है? जिन्दाबाद जिन्दाबादको नारा लागिरहेको छ। मानवज्यू के भन्नुहुन्छ?
अब यो जुन खालको तपाईँले माहौल देख्दै हुनुहुन्छ अहिले रवि लामिछाने जिन्दाबाद, यो भनेको जनताहरूको आशा अपेक्षा हो भन्ने कुरा यो माहौलले देखा परेको छ भन्ने कुरा म तपाईँहरूलाई भन्न चाहन्छु। र हामी यो अहिले नेपालकै इतिहासमा तपाईँको 50 दिन बढी लगाएर एउटा अड्डासारको प्रक्रिया भयो रवि लामिछानेको प्रसङ्गमा।
3 महिनाभन्दा बढी लाग्यो।
हजुर 3 महिनाभन्दा बढी लाग्यो यो।
मानवज्यू अहिले हुटिङ भइरहेछ। दर्शकवृन्द, यति बेला रवि लामिछानेलाई यहाँ यो नखु कारागारमा ल्याइएको छ। हामीले दृश्य देखिरहेका छौँ। माननीय हुन्छ, के भन्नुहुन्छ?
त्यही त मैले भने नि, अहिले पनि तपाईँको यो जुन दृश्य तपाईँहरूले देख्दै हुनुहुन्छ यो आम जनताहरूमा एउटा आशा, राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको आशाको यो तपाईँको हुडिङ हो भन्ने कुरा मैले तपाईँलाई भन्न चाहन्छु।
मानवज्यू अहिले यसमा फेरि हामी कुराकानी गर्छौँ। अब हामी यो भिडतिर लाँदैछौँ। दर्शकवृन्द, यहाँहरूले हेर्नुहोला, रवि लामिछानेलाई यति बेला भैरवा कारागारबाट ल्याइसकिएको छ। यहाँ भिड छ। अहिले सुरक्षाकर्मीहरूले यो भिडलाई अलिकति मिलाइरहनु भएको छ, किनकि यहाँ ट्राफिक जामको अवस्था छ। यहाँले ट्राफिक हेर्न सक्नुहुन्छ। प्रहरी साथीहरूले यहाँ मिलाउन हम्मे हम्मे पनि परिरहेको छ। यहाँ उहाँका समर्थकहरूको भिड लागेको छ। दर्शकवृन्द, यहाँले हेर्न सक्नुहुन्छ रोडमा कुन खालको अवस्थाहरू छ भनेर हामी तपाईँलाई देखाइरहेका छौँ। यहाँको दृश्य हेर्नुहोला दर्शकवृन्द। लिम्बूलाई देखिरहेका छौँ। मिलनजी के भन्नुहुन्छ? अहिले तपाईँ यहाँ आउनु भएको छ, अड्डासार भएको छ, अब यहाँ रवि लामिछाने ल्याइएको छ, के भन्नुहुन्छ?
अब सबभन्दा ठुलो कुरो त यो देशमा मानव अधिकार पनि नहुने देश हो, नभएको देश रहेछ कि सभापतिज्यूले मलाई मेरो जीवनको सुरक्षा भयो, के खतरा भयो, ज्यानको खतरा भयो, असुरक्षित भए, त्यस कारणले गर्दाखेरि मलाई चाहिँ अड्डा सार गरियोस् अथवा चाहिँ जेल सारियोस्, कारागार सारियोस्, मलाई काठमाडौँ लगियोस् भनेर उहाँले लामो समय अगाडि माग गर्नुभएको थियो। तर उहाँलाई त्यहीँ राखियो। अड्डासार पनि यस्तो भयो कि यो देशमा कि जीवनको भिख मागे जस्तो भयो। यो देशमा अन्य राजनीतिक दलका नेताहरूले जसले अपराध गरेका छन् ती अपराध गर्नेहरूले चाहेको जस्तो ठाउँमा बस्न पाइरहेका छन्, तर अन्यायमा परेको प्रतिशोधको शिकार भएको हाम्रो सभापतिज्यूलाई लामो समय पछाडि मात्रै यो पनि नागरिक स्तरबाट ठुलो दबाब भएपछि, मानवाधिकारवादी सङ्घ संस्थाहरूको दबाब भएपछि, अन्तर्राष्ट्रिय स्तरमा हामी मानवाधिकारको लागि जान्छौँ भनिसकेपछि बल्ल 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 यहाँ अड्डासार गरिएको छ। अब यसमा पनि हामीले खुसी नै मान्नुपर्छ। कम्तीमा पनि काठमाडौँमा आइसकेपछि उहाँलाई भेट्नका लागि नेता कार्यकर्ताका लागि सजिलो भएको छ र उहाँको कम्तीमा पनि ज्यान जीवधनको अलिक सुरक्षा हुन्छ भन्ने कुरामा हामी अलिक विश्वस्त भएका छौँ। तथापि म अझै पनि भन्छु कि यो देशमा मानव अधिकार पनि मान्छेहरूको कब्जामा रहेछ, शासकहरूको कब्जामा रहेछ। शासकहरूले कब्जा गरेको मानव अधिकार जनताको हातमा ल्याउनका लागि फेरि हामीले सङ्घर्ष गर्नुपर्ने दिन आएको छ। म यति भन्न चाहन्छु।
तपाईँ भेट्नुहुन्छ रविजीलाई?
स्वाभाविक भेट्नुपर्छ सभापतिज्यूलाई, हामीले भेट्छौँ र आम यहाँका अन्य शुभेच्छुक नेता कार्यकर्ता सबैले अब भेट्न सहज हुन्छ। तल भैरवमा राख्दाखेरि यहाँदेखि टाढा थियो, जानु पर्थ्यो, त्यस कारणले सबैले भेट्न चाहनु भएको थियो तर भेट्नु पाइराख्नु भएको थिएन। उहाँले पनि योभन्दा अगाडिका त्यहाँ तल भेट्दाखेरि पनि भन्नुभएको थियो सबै भेट्न आउन त चाहनुहुन्छ होला, तर अब यो सबै हिसाबले सम्भव भएन, तर यहाँ सहज हुन्छ भनेर भन्नुभएको छ। त्यसो हुनाले गर्दाखेरि सबै हिसाबले सहज हुने ठाउँमा अब उहाँको स्थानान्तरण भएको छ। तथापि यो पनि उहाँले मागेको चाहेको होइन, उहाँले डिल्ली बजार कारागार चाहनुभएको थियो।
दिल्ली बजार हो।
दिल्ली बजार प्रशासनले पनि, कारागार प्रशासनले पनि केही समय अगाडि मात्रै मैले भेटेको थिएँ, उहाँहरूले पनि हामीले उहाँलाई यहाँ लिएर आउनको लागि हामीले पनि ठिक छ कि हामी राख्छौँ भनेर सबै हिसाबले उहाँहरूले पनि तयारी गर्नुभएको थियो। त्यो तर गृह मन्त्रालय, गृह प्रशासन अथवा अहिलेका सरकारका शासक सञ्चालकहरूले सबै कुरा आफ्नो कब्जामा राखिसकिसकेपछि उहाँहरूले अझै तलै राख्ने यहाँ नल्याउने षड्यन्त्र गर्नुभयो। तर पनि अहिले दिल्ली बजार नभए पनि नक्खु कारागार, एउटा ऐतिहासिक कारागारमा उहाँको अब केही समय यहाँ रहनुहुन्छ। यहाँबाट नै अब अन्य लडाइँ सुरु हुन्छ। अब हस्, धन्यवाद।
हस्, thank you Milanji. हस्।